येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
ल अब हामी वचनमा जानेछौँ। हामी येशू चाँडै आउनुहुन्छ भन्ने बारेमा हामीले वचनबाट हेरिसकेका छौँ। त्यसैले हामी के गर्नु पर्दो रहेछ, शारीरिक रूपमा मात्र नभइकन हामी आत्मिक रूपमा तयार भएर हामी अब परमेश्वरको दोस्रो आगमनको लागि तयार हुनुपर्छ भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। आज तपाईँहरूलाई म परमप्रभु तपाईँ र मेरो अघि अघि जानुहुन्छ भनेर बाइबलको यो वचनको शीर्षकमा रहेर म बाइबलबाट फेरि तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आजको वचनको शीर्षक छ परमप्रभु तपाईँ र मेरो अघि अघि जानुहुन्छ। जस्तो सुकै कठिन परिस्थितिमा पनि हामी देखिराखेका छौँ होइन, यो संसारमा अन्धकारहरू बढ्दैछ, पापहरू बढ्दैछ, सङ्कष्टको दिनहरू बढिराखेको छ। तर परमप्रभुले के गर्नुहुन्छ, तपाईँ र मलाई आफ्नो छोराछोरीलाई जस्तै बोकेर हिँडाउनुहुन्छ। उहाँले हाम्रो दाहिने हात समातेर डोर्याउनुहुन्छ। उहाँले हाम्रो लागि बाटो तयार पार्नलाई उहाँ हाम्रो अघि अघि, जसरी हामी आफ्नो छोराछोरी सानो हुँदाखेरि के गर्छौँ, यसरी हातमा समातेर हामी डोराएर हिँड्न सिकाउँछौँ होइन, हिँडाल्छौँ। त्यसरी नै आज हामीले प्रत्यक्ष परमप्रभुलाई हामीले देखेका छैनौँ, तर पनि उहाँले हामीलाई एउटा बुवाले जस्तै हामीलाई हाम्रो हात समातेर डोराउनु भएको कारण आज तपाईँ हामी यसरी हामी शान्ति र आनन्दमा आजको दिनसम्म जीवित छौँ। नत्र परमप्रभुको अनुग्रह हाम्रो जीवनमा नभए हामी कुन दिन नष्ट हुन्छौँ भन्ने त्यो हामीलाई थाहा छैन। त्यसैले म आज परमप्रभु तपाईँ र मेरो अघि अघि जानुहुन्छ, कसरी उहाँले हामीलाई डोराउनु भएको छ त भनेर म बाइबलबाट देखाउन चाहन्छु है। हामी प्रस्थान 13:21 र 22 पद हेर्नेछौँ। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूको अघि अघि जान कहिल्यै छोडेन। आमेन।
आमेन।
यो प्रसङ्ग हामी हेर्न सक्छौँ। यो प्रसङ्ग के हो भन्दाखेरि जब इजरायलीहरू मिश्रबाट निस्किँदै गर्दा उनीहरू 40 वर्षसम्म मरुभूमिको बाटो भएर उनीहरू प्रतिज्ञा गरेको त्यो कनान देशमा पुग्नको लागि त्यो इजरायलीहरू मरुभूमिको बाटो हुँदै जाँदाखेरि परमप्रभुले कहिल्यै पनि छोड्नु भएको छैन। त्यो परमप्रभुले त्यो इजरायल जातिहरूलाई जब मिश्रबाट त्यो मिश्रीहरूले एकदमै इजरायलीहरूमाथि अत्याचार गर्दै गर्दा मिश्रीहरूले इजरायलीहरूलाई दुःख सतावट दिँदै गर्दा इजरायलीहरूले परमप्रभुलाई पुकारेर हे प्रभु भन्दै हामी कस्तो कहिलेकाहीँ थकित हुँदाखेरि ठुलो लामो सास फेर्छौँ नि होइन, उफ गरेर सुस्केर हालिन्छ है। त्यो सुस्केर चाहिँ परमप्रभुले थाहा पाउनुभयो कि इजरायलीहरूको सुस्केरा परमप्रभुले बुझ्नुभयो। त्यसको कारणले गर्दा त्यो इजरायलीहरूलाई मिश्रबाट छुटकारा दिनलाई उहाँले मोसा र हारूनलाई खटाउनु भएको कारण मोसा र हारूनले त्यो 40 वर्षसम्म इजरायलीहरूलाई लिड गर्दै जाँदा, डोराउँदै जाँदा त्यसको सँगसँगै परमप्रभु पनि दिनमा बादलको खामो र रातमा आगोको, जसरी दिनमा जतिसुकै चर्को घाम लागे पनि उनीहरूलाई गर्मी भएन के, किनकि परमप्रभुले एउटा बादलको रूपमा इजरायलीहरूलाई सुरक्षा दिनुभएको थियो। अनि रातमा पनि जस्तो अहिले हामी सिजन अनुसार गर्मीको सिजनमा एकदमै गर्मी हुन्छ, जाडोको सिजनमा हामी जाडो हुन्छ, तित्ताउँछ, हामी बाक्लो कपडाहरू लगाउँछौँ। तर परमप्रभुले त्यो 40 वर्षसम्म त्यो इजरायलीहरूलाई त्यो जाडोको पनि महसुस भएन। हामी वचनमै देख्न सक्छौँ कि 40 वर्षसम्म उनीहरूको एउटा शरीरको लुगा पनि फाटेको छैन र उनीहरूको जुत्ता पनि फाटेन भनेर वचनले भन्दछ। त्यसरी परमप्रभुले अघि अघि उहाँले चाहिँ एउटा बाटो तयार पारेर इजरायलीहरूलाई सम्हाल्दै उहाँले प्रतिज्ञाको देशसम्म पुर्याउनु भएको छ। यसरी नै म अर्को वचनबाट तपाईँहरूलाई बताउन चाहन्छु। प्रस्थान 14:19 पनि हामी हेर्न सक्छौँ। प्रस्थान 14:19 तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गएर बादलको खामो तिनीहरूको अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। आमेन। यहाँ पनि हेर्न सक्छौँ, जब इजरायलीहरू मिश्रबाट निस्किँदै जाँदाखेरि फेरि इजरायलीहरूलाई मिश्रीहरूले लखेट्दै जाँदाखेरि यो लाल समुद्रमा पुर्याएको अवस्थामा यो परमप्रभुले गर्नुभएको काम हो। जब इजरायलीहरूलाई खेद्दै, इजरायली सेनाहरूलाई खेद्दै ती मिश्री सेनाहरू इजरायलको पछि लागेका थिए, त्यो समयमा परमप्रभुले के गर्नुभएको छ? यहाँ वचनले के भन्छ? तब इजरायलका सैनिकहरूको अघि अघि हिँड्ने। जब उहाँले अघि अघि हिँडेर परमप्रभुले इजरायलीको सेनाहरूलाई डोराउनु भएको थियो, त्यस पछाडि त्यो शत्रु होइन, मिश्रीहरू, मिश्री सेनाहरू जुन इजरायलीहरूलाई लखट्दै आउँदाखेरि उहाँले के गरिदिनु भयो? त्यो अघि अघि हिँड्ने परमप्रभु चाहिँ पछिल्तिर गएर उहाँ एउटा खामो बनिदिनु भएको छ के। त्यो पछिल्तिर गएर उहाँ खामो बनिदिनु हुँदा के भयो? एकापट्टि इजरायली सेनाहरू भयो, अर्कोपट्टि मिश्री सेनाहरू। त्यस पछाडि त्यो रातभर उनीहरूले एक अर्कालाई देखेको छैन भनेर भन्दछ के वचनमा। यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि त्यसरी नै यशायाह 45:2 पदमा पनि परमप्रभुले यसो भन्नुभएको छ, म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतुल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। आमेन। यहाँ पनि हेर्न सक्छौँ होइन, परमप्रभुले नै भन्नुभएको छ कि के भन्नुभएको छ? म तेरो अघि अघि जानेछु। के भन्नुभएको छ रे परमप्रभुले? सबैजनाले भन्नु त एकचोटि।
म तेरो अघि अघि।
यशायाह 45:2 हेरिराखेका छौँ होइन। यसमा पनि परमप्रभुले के भन्नुभएको छ? म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। यहाँ पनि परमप्रभुले भन्नुभएको छ, म तेरो अघि अघि जानेछु र सबै पर्वतहरूलाई समतल पार्नेछु। आज पर्वत भनेर हामी के बुझ्छौँ त? पर्वत भनेर के? यो बाइबलले भनेको यो पर्वतहरूलाई समतल पार्नेछु भनेर के? यो पर्वत भनेको के होला? तपाईँहरूलाई केही आइडिया छ? पर्वतको अर्थ के हुनसक्छ? यो पर्वत भन्नाले आज गरिबी हुनसक्छ, अभाव हुनसक्छ, रोग बिमार हुनसक्छ, चिन्ता फिक्रीका कुराहरू हुन सक्छन्। यो पर्वतहरू भनेर ती सबै हाम्रो जीवनमा भएका, हामी जिउँदै गर्दा हाम्रो जीवनमा आउने ती हरेक परिस्थितिहरू सबै पर्वतको रूपमा मैले बुझेको छु। अनि त्यो पर्वतहरूलाई के भन्नुभएको छ परमप्रभुले? समतुल पार्नेछु र काँसाका ढोकाहरू टुक्रा टुक्रा पार्नेछु। जस्तो डियाबोलसबाट पेलिएकाहरूलाई होइन छुटकारा चङ्गाइदिने कुराहरू, अनि हाम्रो विरुद्धमा बनाएका, हाम्रा शत्रुहरूले बनाएका हाम्रो विरुद्धका योजनाहरू, ती सबै परमप्रभुले समतल पार्नेछु र टुक्रा टुक्रा पार्नेछु भनेर भन्नुभएको छ। अनि 45:1 उहाँले भन्नुभएको छ कि म तेरो दाहिने हात समात्छु भनेर उहाँले हामीलाई हाम्रो दाहिने हात समातेर उहाँले हाम्रो अघि अघि दोहोऱ्याउनु भएको छ। अनि यसरी नै म पहिलो इतिहास 14:15 र 16 लैजान चाहन्छु। पहिलो इतिहास 14:15 र 16 पनि हामी हेर्न सक्छौँ परमप्रभुले कसरी हामीलाई अघि अघिबाट डोराउनु भएको छ र उहाँले हामीलाई कसरी छुटकारा दिनुभएको छ। 15 र 16 पद हेर्नुभन्दा अगाडि म अलिकति तपाईँहरूलाई यसको बारेमा म बताउन चाहन्छु। यहाँ दाउद र पलिस्तीहरूको लडाइँको बारेमा वर्णन गरिएको छ, जहाँ दाउदले पलिस्तीहरूसँग लडाइँ गर्न जाँदाखेरि उनले परमप्रभुलाई सोधेका छन्। त्यो हामीले 14:10 पदमा देख्न सक्छौँ। उनले सोधेका छन् होइन, के परमप्रभु म पलिस्तीहरूलाई आक्रमण गरौँ कि नगरौँ भनेर उनले परमप्रभुलाई सोध्दैछन्। अनि परमप्रभुले जवाब दिनुभयो, जा म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु भनेर परमप्रभुले दाउदलाई भन्नुभयो। त्यस पछाडि दाउद पलिस्तीहरूसँग लडाइँ गर्नलाई गए। अनि त्यस पछाडि परमप्रभुले भन्नुभएको छ कि 15 र 16 पदमा, त्यसपछि रुखहरूका टुप्पा टुप्पामा हुरु हुरु आवाज आउने बित्तिकै उनीहरूसँग लडाइँ गर, किनभने परमेश्वर तिमीहरूका अघि अघि पलिस्तीको सेनालाई प्रहार गर्न जानुहुनेछ। आमेन। यहाँ पनि हामी हेर्न सक्छौँ होइन, आज चाहे हाम्रो लडाइँमा होस्, चाहे हाम्रो रोग बिमारमा होस्, होइन अशान्तिमा होस्, हरेक ठाउँमा परमप्रभु के गर्नुभएको छ? हाम्रो अघि अघि गएर हाम्रो जीवनलाई सहज बनाउनु भएको छ, हाम्रो जीवनलाई एकदमै आशिषित बनाउनु भएको छ। यसैले यहाँ पनि हामी हेर्न सक्छौँ, जसरी दाउद पलिस्तीहरूसँग लडाइँ गर्दा उनले परमेश्वरलाई सोधेका छन्, म लडाइँ गरौँ कि नगरौँ भनेर। तर परमप्रभुले के भन्नुभयो? जा तिनीहरूसँग लडाइँ गर, तेरो विरोधीहरूसँग, तेरो शत्रुहरूसँग लडाइँ गर, किनकि म तेरो अघि अघि जानेछु र पलिस्तीहरूको सेनालाई प्रहार गर्नेछु भनेर परमप्रभुले उत्तर दिनुभएको छ। र अनि 16 पदमा परमेश्वरले आज्ञा गर्नुभयो झैँ दाउदले गरेर तिनीहरूले पलिस्ती सेनालाई गिबोनदेखि गेजेरसम्मै प्रहार गरे भनेर भनेको छ। यसरी परमप्रभु नै दाउदको सेनाको अघि अघि पलिस्ती सेनाहरूलाई प्रहार गर्न जानुभयो र उनीहरूले सबै पलिस्ती सेनाहरूलाई गिबोनदेखि गेजेरसम्मै प्रहार गरेर दाउदका सेनाहरूलाई विजय दिनुभएको कुरा हामी यसमा देख्न सक्छौँ। व्यवस्था 31:8 हामी हेर्नेछौँ। परमप्रभु आफै तिम्रो अघि अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै पनि छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहोऊ भनेर हामी व्यवस्था 31:8 पदमा पनि देख्दछौँ। यहाँ पनि परमप्रभु नै तिम्रो अघि अघि जानुहुनेछ भनेर भनेको हामी भेटाउँछौँ। त्यसैले आज तपाईँ हामी परमप्रभुको छोराछोरी भइसकेपछि हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, हामीले परमप्रभुलाई सुम्पिदियौँ भने परमप्रभु नै हाम्रो निम्ति लड्नुहुनेछ। प्रस्थान 14:14 भन्छ नि, परमप्रभु नै तिम्रो निम्ति लड्नुहुनेछ, केवल तिमीहरू स्थिर बस। पूर्ण रूपमा परमप्रभुमाथि भरोसा राख्छौँ र उहाँकै उद्धारको बाटो हेर्छौँ, किनभने उद्धार नै परमप्रभुबाट आउँदछ, अरू कसैबाट आउँदैन र परमप्रभुले नै हाम्रो जीवनमा उद्धार ल्याउनुहुन्छ। यशैया 52:12 पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यसमा पनि हामी हेर्छौँ कि यशैया 52:12 तर तिमीहरू हतार हतार गरेर अथवा भागेर जाने छैनौ, किनकि परमप्रभु तिमीहरूका अघि अघि जानुहुनेछ। यहाँ पनि हामी हेर्न सक्छौँ होइन, परमप्रभु तिमीहरूका अघि अघि जानुहुनेछ अनि इजरायलका परमेश्वर तिमीहरूका पछिल्तिर रक्षक हुनुहुनेछ। आमेन।
आमेन।
यहाँ पनि परमप्रभु अघि अघि जानुहुन्छ र इजरायलको परमेश्वर हाम्रो पछिल्तिर रक्षक हुनुहुन्छ। उहाँले जसरी अगाडि डोराउँदै गर्दा हामीलाई पछाडिबाट कसैले वार गर्छ भने के गर्नुहुन्छ? परमप्रभु फेरि पछिल्तिर आएर पनि उहाँले हामीलाई सुरक्षा दिन सक्नुहुन्छ, उहाँ हामीलाई बचाउन सक्नुहुन्छ। भन्छ नि संसारमा नि होइन, अगाडिबाट होइन कि पछाडिबाट छुरा रोप्ने मानिसहरू धेरै हुन्छन्, तर परमप्रभु जान्नुहुन्छ। हामीले अदृश्य रूपमा परमप्रभुलाई देखेका छैनौँ होइन, हामीले पछिल्तिरबाट कसैले यसरी हामीलाई छुरा रोपेको हुनाले अब प्रत्यक्ष चक्कु नै लिएर रोप्ने होइन कि कुनै मानिसहरूले हाम्रो पछाडि होइन हामीले थाहा नपाउने गरेर हाम्रो विरुद्धमा केही योजनाहरू बनाएको हुन सक्छन्, त्यसलाई विफल पार्ने परमप्रभु हुनुहुन्छ। हामीलाई हरेक किसिमका सङ्कष्टहरू, समस्याहरूबाट, शत्रुका योजनाहरूबाट परमप्रभुले नै बचाउनुहुन्छ। अनि यशैया 46:3 र 4 पनि हामी हेर्न सक्छौँ। हे याकुबका घरना ध्यानसित सुन, इजरायलका घरनाका बाँचेका सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मैदेखि बोकेको छु, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। आमेन।
आमेन।
यशैया 46:3 र 4 पनि हामी हेर्न सक्छौँ। हे याकुबका घरना ध्यानसित सुन भनेर आज तपाईँ र मलाई ध्यानसित सुन्नलाई परमप्रभुले अनुरोध गर्नुभएको छ। जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मैदेखि बोकेको छु भनेर परमप्रभुले भन्नुभएको छ। उहाँले हामीलाई गर्भदेखि नै थाम्नु भएको छ। उहाँले हामीलाई जन्मैदेखि बोक्नु भएको छ। हामी यो पृथ्वीमा कसरी जन्म्यौँ? कहिलेकाहीँ हामी, म आफैले भन्थेँ होइन, केटाकेटी हुँदाखेरि आमाहरूले हामीले इच्छा गरेको कुराहरू पुरा गर्न नसक्दाखेरि हामीले पनि भनियो। कतिपय अवस्थामा मैले भनेँ मेरो मम्मीलाई, मैले क्षमा माग्न चाहन्छु होइन, त्यति बेला भनियो कि होइन, यदि पुरा गरिदिनुहुन्न भने किन जन्माउनु भयो भनेर हामीले आफ्नो बुवा आमालाई त्यसरी पनि गाली गऱ्यौँ। तर म क्षमा माग्न चाहन्छु हृदयदेखि नै, यो हामीले नबुझेर नजानेको कारणले त्यो भन्न गयौँ। अनि तर परमप्रभुले हामीलाई हरेकलाई एउटा एउटा योजना बनाएरै नै उहाँले हामीलाई सृष्टि गर्नुभएको छ कि आज तपाईँ हामीले आफ्नो जीवनमा त्यो योजनाहरू थाहा नहुँदै गर्दा पनि तर परमप्रभुले चाहिँ हामीलाई आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँले हाम्रो जीवनमा हरेक उद्देश्य, हरेक योजनाहरू हाम्रो जीवनमा तयार पार्नु भएर नै उहाँले हामीलाई यस पृथ्वीमा ल्याउनु भएको छ कि। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, आज तपाईँ हामी जुन यो अवस्थामा छौँ, मान्छेले त हेर्छ होइन, धन सम्पत्ति हेर्छ, सुन्दरता हेर्छ। कति मान्छेहरूले आफ्नो सुन्दरतामा घमण्ड गरेको, कति मान्छेहरू आफ्नो धन सम्पत्तिमा घमण्ड गरेको हामी देखिरहेको छौँ।
तर परमप्रभुले हामी जस्तो अवस्थामा पनि, हामी बिमारी अवस्थामा पनि, हामी अभावको अवस्थामा पनि, हामी चिन्ता फिक्रीमा डुब्दै गर्दा पनि परमप्रभुले के गर्नुभयो? यो छोराछोरी मेरो लागि उत्तम छ है भनेर परमप्रभुले, जस्तो कि मान्छेले हामीलाई नगण्य भनेको एउटा सानो बालुका करभन्दा पनि सानो के मान्छेले हामीलाई अहिले मान्छे गन्दैन। जस्तो परिस्थिति हाम्रो जीवनमा आउँदै गर्दा मान्छेले उही धन सम्पत्ति हेर्छ, आफन्त छरछिमेकीले सबैले, उनीहरूले मान्छे मान्छे गन्दैनन् के। जब हामीसँग अभाव हुन्छ, जब हामी अप्ठ्यारो परिस्थितिमा जान्छौँ, मान्छेले के गर्छ? हामीलाई छुट्याउन थाल्छ। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले हामी जस्तो सुकै अवस्थामा पनि हामीलाई आमाको गर्भमा, आमाको गर्भ एउटा हामीलाई बुवा आमा भनेर त एउटा शारीरिक बुवा आमा उहाँले हामीलाई दिनुभएको छ, तर हामीलाई सृष्टि गर्ने, हामीलाई गर्भमा रच्ने चाहिँ हाम्रो सृष्टिकर्ता परमप्रभु नै हुनुहुन्छ। यो कुरा हामीले बुझ्नु आवश्यक छ। त्यसैले वचनले भन्दछ, तिमीहरूलाई मैले गर्भदेखि नै थामेको छु, जन्मैदेखि बोकेको छु भनेर भन्दछ क्या। अनि तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ। आमेन। उहाँले भन्नुहुन्छ कि जसरी हामी गर्भ अवस्थादेखि नै होइन, हामी जन्मैदेखि उहाँले हामीलाई बोक्दै बोक्दै आज हामी यो अवस्थामा आएका छौँ। भोलि हामी वृद्ध हुनेछौँ, हाम्रो कपालहरू फुल्नेछ है, हामी कुप्री पर्नेछौँ, हाम्रो उमेरले गर्दा हामी वृद्ध अवस्थामा पुग्नेछौँ। तर पनि परमप्रभु कहिल्यै पनि परिवर्तन हुनुहुन्न। जसरी हामीलाई जन्मभन्दा अगाडि नै उहाँले हामीलाई बोक्नुभयो, उहाँले हामीलाई थाम्नुभयो, त्यसरी नै हामी वृद्ध अवस्थामासम्म पनि परमप्रभुले हामीलाई बोक्नुहुनेछ, थाम्नुहुनेछ। यसको लागि म भजन सङ्ग्रह 139 को 1 देखि 16 पद लैजान चाहन्छु। यहाँ परमप्रभुले, यहाँ हामीले त देख्यौँ होइन, गर्भैदेखि नै थामेको छु र जन्मैदेखि बोकेको छु भनेर। तर परमप्रभुले कसरी हामीलाई बोक्नु भएको रहेछ त, अनि कसरी उहाँले हामीलाई थाम्नु भएको रहेछ भनेर हामी भजन सङ्ग्रह 139 को 1 देखि 16 पदमा हेर्नेछौँ। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरो गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन। यहाँ हामी भजन सङ्ग्रह 139मा हामी देख्न सक्छौँ प्रभुले कसरी हामीलाई सृष्टि गर्नुभएको छ। हामीले आफ्नो प्रत्यक्ष आँखाले देख्दा जब हामी गर्भवती हुन्छौँ कि हामीले आफ्नो बच्चालाई हाम्रो हातले बनाएर हामीले पेटमा राख्छौँ र राख्दैनौँ होइन, कसैलाई पनि थाहा हुँदैन। हामीले मलाई छोरा चाहिएको छ छोरा जन्माउँछु, छोरी चाहिएको छ छोरी जन्माउँछु भनेर हामीले त्यो भने अनुसार गर्न सक्छौँ? त्यो पनि सक्दैनौँ होइन। त्यसैले यहाँ परमप्रभुको वचनले भन्दछ, जब उहाँले हाम्रा अङ्ग प्रत्यङ्गहरू बनाउनुहुन्छ उहाँको सृष्टि कुनै कुरामा लुकेको हुँदैन, उहाँले हरेक कुराहरू देख्नुभएको हुन्छ। म फेरि एकबाटै जान चाहन्छु। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ भनेर वचनले भन्दछ। परमप्रभुले तपाईँ हामी त नजन्मिँदैदेखि हाम्रो मृत्युसम्मको भविष्य उहाँलाई थाहा छ, परमप्रभु जान्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। परमप्रभुलाई हामी अँध्यारोमा जब हामी श्रीमान श्रीमती सम्बन्धमा हुँदाखेरि हामी गोप्यमा गर्छौँ होइन, यदि कुनै मानिसहरूले कसैको लागि खराबी गर्छ भने उनीहरू पनि गोप्यमै लुकेर गर्न खोज्छन्, तर त्यो के गरेको छ, परमप्रभुको दृष्टिबाट लुकेको हुँदैन। त्यो सबै कुरा परमप्रभुले जान्नुहुन्छ र उहाँले त हाम्रो मनभित्रको विचार पनि बुझ्नुहुन्छ। हाम्रो मनभित्र, मेरो मनमा के छ तपाईँ जान्नुहुन्न होइन, तपाईँको मनभित्र के छ म जान्दिनँ, अनि मम्मीको दिदीको मन माइजूको मनभित्र के छ त्यो म जान्दिनँ, तर परमप्रभु हरेक कुरा जान्नुहुन्छ, मनभित्रको विचार पनि जान्नुहुन्छ। उहाँले मेरो बाहिरी जवाई र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरो सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ, सबै आचरणहरूसँग। आज तपाईँ हामी यसरी भेट हुँदाखेरि मेलमिलाप भएर एकअर्कासँग कुराकानी गर्ने, प्रार्थनाको विषयहरू सेयर गर्ने, आफ्नो समस्याहरू सेयर गर्ने गर्छौँ। तर भोलि बाहिर गएर अरू कसैसँग होइन, संसारको मान्छेहरूसँग झर्किने, रिसिने, कसैले केही सोद्धा पनि तर्किएर अर्कोतिरबाट हिँड्ने, त्यो आचरणहरू सबै परमप्रभु जान्नुहुन्छ। अनि मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि, जस्तो कि हामी नराम्रो शब्दहरू बोल्छौँ भने त्यो दुष्टबाट आएको, नराम्रो शब्दहरू हाम्रो मुखबाट निस्किन्छ भने त्यो दुष्टबाट आएको भनेर हामीले जान्नुपर्छ। तर हामी असल कुराहरू बोल्छौँ भने परमप्रभुले त्यो चाहिँ अहिले म तपाईँहरूको बिचमा जे बोलिराखेको छु त्यो परमप्रभुले नै मलाई सिकाउनु भएको छ, अगुवाई गर्नुभएको कारणले म तपाईँहरूको अगाडि म बोलिराखेको छु। अनि वचनले भन्दछ जिब्रोमा आउन अघि नै परमप्रभुले सबै कुराहरू जान्नुहुन्छ भनेर। अनि तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नुभएको छ। अदृश्य रूपमा परमप्रभुले हामीलाई वरिपरि अघि पछि घेर्नुभएको छ। जकरिया 2:5 पनि भन्दछ हाम्रो वरिपरि आगोको पर्खाल छ, परमप्रभुले हामीलाई त्यसरी सुरक्षित राख्नुभएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। 7 पद, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? उहाँको आत्माबाट हामी कहीँ पनि भाग्न सक्दैनौँ। हामी के गर्छौँ, टोयलेट जाँदा कसैले देख्दैन, हामी टोयलेटभित्र चुप लाएर बस्छौँ, तर परमप्रभुले देख्नुहुन्छ। त्यो कुराहरू पनि तपाईँहरू थाहा पाउनुहोस्। म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि हुनुहुन्छ भनेर वचनले भन्दछ। न हामी समुद्रको गहिराइमा गएर लुक्न सक्छौँ, न हामी आकाशमा उडेर गयौँ भने पनि लुक्न सक्छौँ। तर परमप्रभुले यी सबै यावत थोकहरू उहाँले सृष्टि गर्नुभएको कारण हामी उहाँको नजरबाट कहीँ गएर पनि लुक्न सक्छौँ। पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ भनेर हामी समुद्रको पल्लो किनारमा गएर बसे तापनि परमप्रभुले हामीलाई देख्नुहुनेछ भनेर वचनले भन्दछ। यदि म भन्नु अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। आज तपाईँ हामी संसारमा हुँदै गर्दा परमप्रभुलाई नचिन्दै गर्दा त के गरेका थियौँ, हामी अन्धकारमा छोपिएर बसेका थियौँ होइन। हामीसँग के थियो? दुःख, पीर, चिन्ता है, समस्याहरू, रोग बिमार, अभावहरू थियो। तर परमप्रभुले के गर्नुभयो? परमप्रभु नै संसारको ज्योति हुनुहुन्छ र उहाँले हाम्रो जीवनमा ज्योति ल्याउनलाई हामीलाई चुन्नुभयो यो संसारको लाखौँ करोडौँबाट। यदि उहाँले हामीलाई नचिन्नु भएको भए हामी पनि अहिलेसम्म के गर्थ्यौँ कि संसारमा चिन्ता, फिक्री, डिप्रेसन यताउताले हामी त नष्ट हुनै थियौँ। तर परमप्रभुले हामीलाई त्यो अन्धकारबाट छुटाउनु भयो। कलस्सी 1:13 पनि भन्दछ, परमप्रभुले अन्धकारबाट छुटाएर हामीलाई ज्योतिको राज्यमा सारिसक्नु भएको छ। त्यसैले हामी ज्योतिको राज्यमा प्रवेश गरिसकेका छौँ। त्यसैले हाम्रो जीवनमा कुनै दुःख, रोग, बिमार, सङ्कष्ट, अभावले फरक पार्दैन, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो। आज मान्छेहरूले भन्दै गरेको सुन्छु, कोहीले मलाई कालो गरायो, म काली भएँ भनेर मान्छेहरू डिप्रेसनमा पुगिराखेको अवस्था, म होचो भयो भनेर मान्छेहरू डिप्रेसनमा पुगेको अवस्था छ कि। तर यो बनाउने के हो? सबै परमप्रभुको काम हो नि त। हामीले चाहेर हामीले केही गर्न सक्यौँ र हामीलाई मनपर्ने बच्चाहरू बनाएर राख्न नसकेनौँ।
यसलाई बाहिर नखोज्यौ।
न छोराछोरी चाहिएको छ भनेर छोराछोरी बनाएर राख्न सक्यौँ, न गोरो चाहिएको छ भनेर गोरो बनाउन सक्यौँ। हामीले सक्यौँ आफ्नो इच्छाले केही बनाउन सक्यौँ हाम्रो छोराछोरीलाई? सकेनौँ। त्यसैले यहाँ परमप्रभुले नै हाम्रा हरेक अङ्ग प्रत्यङ्गहरू, त्यसैले आज म होचो भएँ, म धेरै अग्लो भएँ, कालो भएँ, गोरो भएँ भनेर मान्छेहरू गनगन गरिराखेको अवस्था छ कि उनीहरूलाई थाहा छैन यो सबै परमप्रभुले नै गर्नुभएको। आज मान्छेहरू डिप्रेसनमा गइराखेको छ। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु भनेर वचनले भन्दछ। तपाईँ हामी के छ, भयानक र अद्भुत रीतिले बनाइएका हो नि, होइन? परमप्रभुको त्यो भयानक र अद्भुत रीति नभएको भए त के हुन्थ्यो? हाम्रो नाक कान घाँटी आँखा सबै यहीँ एकै ठाउँमा भएको भए, टाउकै नभएको भए हामी के हुन्थ्यो होला? हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर उहाँको एकदमै अद्भुत रीतिले उहाँले हामीलाई सृष्टि गर्नुभएको कारण आज आँखा हुने ठाउँमा आँखा छ, नाक भएको ठाउँमा मुख छ, अनि कान ठिक ठाउँमा राखिदिनु भएको छ। र यसरी हामीले बाहिरबाट हेर्दा पनि के छ, एउटा सुन्दर हामीले देख्छौँ नि। फेरि उहाँले नै अद्भुत रीतिले हामीलाई सृष्टि सिर्जना गर्नुभएको कारणले आज हामीलाई एकदमै सुन्दर देख्नमा परमप्रभुले आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। जब हामी बच्चालाई आफ्नो गर्भमा आइसके पछाडि हामीले बाहिरी आँखाले देख्न सक्छौँ? सक्दैनौँ। तर परमप्रभुलाई नै थाहा हुन्छ होइन, यो बच्चा यसको उचाइ यस्तो होस्, यसको रङ यस्तो होस्, यो छोरा होस्, यो छोरी होस् भन्ने कुरा सबै परमप्रभुलाई थाहा छ। आज मान्छेहरू के गरिराखेका छन्? अहिले छोराछोरी के हो भन्ने छुट्याउने मेसिनहरू पनि पत्ता लगाइसके। पहिला त त्यो थाहा थिएन र होइन, हाम्रो आमा बुवाहरूले जति बच्चाहरू गर्भमा आयो त्यति नै जन्माउनु भयो तपाईँहरूको पालामा। अहिले के छ, छोरा चाहिए छोरी, छोरी चाहिए छोरी, त्यो हेरेर मान्छेहरू पाप गरिराखेको छ कि। त्यो 3 महिना पुगेपछि त्यो महिला अथवा पुरुष भनेर त्यो छुट्टिँदो रहेछ। त्यो 3 महिनामा त बच्चामा सास पसिसकेको हुन्छ अरे, धड्कन पसिसकेको हुन्छ अरे। त्यस्तो बच्चाहरू आज आफूलाई आवश्यकता अनुसार हेरेर उनीहरूले एबर्सन गरिराखेका छन्, गर्भपतन गरिराखेका छन्। त्यो 3 महिनाको बच्चा जो सास पसिसकेको हुन्छ त्यस्तो बच्चाहरूको उनीहरूले हत्या गरिराखेका छन्। अनि 16 पदमा छ, अनि तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन। यहाँ अझ अर्को कुरा पनि परमप्रभुले भन्दै हुनुहुन्छ, तपाईँको आँखाले मेरो नबनिएको शरीर देखे, मेरो निम्ति नियुक्त गरिएको आयु, परमप्रभुले नियुक्त गरिदिएको आयु उहाँको पुस्तकमा लेखिसकिएको छ। आज तपाईँ हामी आजको दिनसम्म सुरक्षित छौँ, भोलिको दिन थाहा छैन, एकछिन पछाडि के हुन्छ थाहा छैन, तर परमप्रभुलाई सबै कुरा थाहा छ। कोही मान्छेहरू एक्सिडेन्टमा मर्छन्, कोही मान्छेहरू रोग बिमारले मर्छन्, कोही मान्छेहरू सुसाइड गरेर मर्छन् होइन। हामीले ए किन त्यस्तो गरेको होला भनेर भनिन्छ, तर त्यो सबै परमप्रभुले माथि नै आफ्नो पुस्तकमा त्यो सबै लेखिदिनु भएको छ कि मेरो आयु पनि परमप्रभुले लेखिदिनु भएको छ, मेरो छोराहरूको आयु लेखिदिनु भएको छ, आमाको, दिदीको, माइजूको सबैको उहाँले आयु लेखिदिनु भएको छ। र त्यो आयुसम्म परमप्रभुले कुनै पनि किसिमको हानि नोक्सानी हुनबाट उहाँहरूले हामीलाई अघि पछि उहाँ एउटा आगोको खामो, बादलको खामो भएर उहाँले हामीलाई डोराउनुहुन्छ। र त्योभन्दा पछाडि यदि उहाँको दिन आयो भने, उहाँले तोकिदिनु भएको आयु सिद्धियो भने उहाँले आफै हामीलाई उठाउनुहुन्छ। अनि यसरी नै हामी नयाँ करारमा आयौँ भने यूहन्ना 10:4 पदमा पनि हामी हेर्न सक्छौँ। पहिले पहिले पुरानो करारमा त के गर्नुहुन्थ्यो, परमप्रभु स्वयं आफै आएर बादलभित्र हामीले त्यो नाङ्गो आँखाले प्रत्यक्ष परमेश्वरलाई देख्न सक्दैनथ्यौँ पुरानो करारमा। र नयाँ करारमा आएर हामी के देख्छौँ भने यूहन्ना 10:4 पदमा यसो लेखिएको छ, यो येशू ख्रीष्ट स्वयंले भन्नुभएको कुरा, जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। आमेन।
आमा।
यूहन्ना 10:4 परमप्रभु येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, सबै भेडाहरूलाई बाहिर निकालिसक्छ र ऊ तिनीहरूको अघि अघि। एकदम ज्ञानी के हो, भेडा हो भन्छ होइन। त्यो भेडा एउटा मालिक गोठालो, त्यो गोठालोले जे भन्यो त्यसैको पछि पछि हिँड्छ र यो बाख्रा फेरि तितर बितर भएर समूहमा हिँड्न नसक्ने, जता मन लाग्यो त्यतै हिँड्ने। र यो भेडा चाहिँ मालिकले जता भन्यो त्यतै मालिकले भन्यो भने सोही अनुसार उनीहरू बगालमा एउटा बथानमा समूहमा हिँड्ने एकदमै सबैभन्दा ज्ञानी पशु भनेको यो भेडाहरू। त्यही भएर अनि वचनले पनि भन्दछ, अनि तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। आज तपाईँ हामीले येशू ख्रीष्टलाई चिनेको कारणले हामीले यो आज हामीलाई दोहोऱ्याउने भनेको केले हो? बाइबलको वचनले। आज तपाईँ हामी यो बाइबलको वचनबाट टाढा गएका छौँ कि छैनौँ? उहाँले भन्नुभएको छ, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। यो बाइबलमा भएका ती हरेक यो बाइबलका पदहरू येशू ख्रीष्टको स्वर हो, उहाँको वचन। त्यसैले गर्दा आज तपाईँ हामी यो बाइबलको बाटोबाट दायाँ बायाँ तर्केर हिँडेका छौँ कि छैनौँ? यदि हिँडेका छौँ भने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी बाइबलको वचनले जे भन्छ यसलाई चाहिँ दोहोऱ्याएर यसको पछि दोहोरिएर हामी येशू ख्रीष्टलाई पछ्याउने हामी भेडाहरू बन्नुपर्छ। किनभने हामी तितर बितर भएर हामी परमेश्वरलाई पछ्याउन छोड्यौँ भने हामी दुष्टहरूको पासोमा पर्न सक्छौँ अनि हामी नष्ट हुन सक्छौँ। नयाँ करारमा येशू ख्रीष्ट र पवित्र आत्माको अगुवाईलाई हामी एउटा पुरानो करारमा स्वयं आगोको खामो अनि बादलको खामो बनेर परमप्रभुले दोहोऱ्याउनुहुन्थ्यो भने नयाँ करारमा आएर आज येशू ख्रीष्ट पनि हाम्रो निम्ति बलिदान हुनु भइसकेर उहाँ आफ्नो पिताको दाहिने बाहुलीमा बसिराख्नु भएको छ। त्यसैले उहाँले आज हामीलाई सल्लाहकारको रूपमा, सहयोगीको रूपमा पवित्र आत्मा पठाउनु भएको छ र पवित्र आत्मा आज तपाईँ हामी भित्रै हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 भन्दछ होइन, संसारमा हुनेभन्दा महान परमप्रभु आज मसँग हुनुहुन्छ। त्यसैले आज परमप्रभु हामी हरेकको साथमा हुनुभएको कारणले म मात्रै होइन कि हामी जब परमेश्वरलाई ग्रहण गर्छौँ हरेकसँग, तपाईँसँग, माइजूसँग, दिदीसँग, आमासँग, मसँग, छोराहरूसँग, त्यो हरेकसँग परमप्रभु हुनुहुन्छ र उहाँले पवित्र आत्माको अगुवाईमा हामीलाई दोहोऱ्याइराख्नु भएको छ। पवित्र आत्माको अगुवाईमा हामीले त्यो परमेश्वरको पवित्र आत्माको अगुवाई हामी बुझ्नुपर्छ। यदि हाम्रो हृदयमा नराम्रो किसिमको सोच विचार आउँछ, यदि कसैलाई हानि गर्ने कुराहरू आउँछ भने त्यो पवित्र आत्माको त्यो अगुवाई होइन, त्यो दुष्ट आत्माबाट आएको भन्ने हामीले त्यो छुट्याउनुपर्छ। अनि हामी जब असल कामहरू गर्नलाई हामीलाई भित्रबाट आवाज आउँछ नि, कहिलेकाहीँ हाम्रो मनले जे लाग्छ, जे मन लाग्छ त्यही गरिन्छ भनिन्छ नि हामीले, कहिलेकाहीँ मनमा आउँछ होइन, फलानासँग यस्तो रिस उठ्यो, फलानालाई म केही पनि दिन्न भन्ने हुनसक्छ कहिलेकाहीँ होइन। फेरि कहिलेकाहीँ फेरि ओहो यो मान्छे त यस्तो राम्रो छ, यसलाई यस्तो गर्न पाएँ भन्ने विचार पनि आउँछ नि होइन। त्यो हरेक कुराहरू पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभएको हुन्छ। त्यसैले म आजको वचनबाट यही उत्साह दिन चाहन्छु कि जसरी पुरानो करारमा परमप्रभुले हरेक मानिसहरूलाई, इजरायलीहरूलाई अनि दाउदहरूलाई, जो हामी पुरानो करार हेर्छौँ भने धेरै त्यो पुरानो अगमवक्ताहरूलाई स्वयं परमेश्वर बोल्नु भएर उहाँले अघि अघि दोहोऱ्याउनु भएकोले गर्दा हरेक ठाउँमा विजय दिनुभएको छ। त्यसैले आज तपाईँ हाम्रो साथमा पवित्र आत्मा हुनुभएको कारण उहाँले हामीलाई दोहोऱ्याउनु भएको छ, हामीलाई अघि पछि दायाँ बायाँ सुरक्षा राखेर स्वर्गदूतहरू खटाएर हामीलाई डोराइराख्नु भएको छ। त्यसैले हामी चिन्ता फिक्री गर्ने छैनौँ। शान्ति आनन्द हाम्रो भाग हो। परमप्रभुले हामीलाई शान्ति र आनन्द दिनलाई आइसक्नु भएको छ भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।